र विशेष गरी मेरो नाम एचबी बस्नेत, राङ्गाङ याङ्गाङ कन्स्टिट्युएन्सी 06 याङ्गाङ राङ्गाङ ग्राम पञ्चायत अप्पर राङ्गाङ वार्डको मजुवा भिलेजको म वार्ड पञ्चायत, साथमा हुनुहुन्छ लोवर राङ्गाङ वार्ड पञ्चायत हुनुहुन्छ। विशेष गरी भन्नुपर्दा हामीले मिडिया पर्सनबाट भन्नुपर्दा 10 तारिक बिहान 3 बजीदेखि पानी एकदमै डरलाग्दो चालले आयो यो जग्गामा र आउनु सबै जग्गा आयो होला, तर हामीलाई चाहिँ यही जग्गामा मात्रै बगाउने हिसाबले आयो जस्तो महसुस भयो हामीलाई। र विशेष गरी हामीले 6 बजी लगभगमा हामीले डायरीमा, हाम्रो यो डायरीकै छेउमा पहिरो आइसकेको थियो। हामी डायरीमा ग्वालामा आइसक्दा नसक्दा एकदमै पहिरो एकैचोटि बादल फाटेको प्रकारले आयो र यो पहिरो माथिबाट स्टार्टिङ हुँदै हुँदै आउँदा बढ्दै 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 जाँदाखेरि 10वटा घर एकैचोटि समाप्त गरिदियो र मान्छेको ज्यान प्रायःको बचाउन सफल भयो र 3जनाको चाहिँ एकैचोटि बाँच्न सकेन, मृत घरैभित्र भयो। उहाँहरूलाई त्यही दिन ज्यान पनि भेट्यो र एकजना वुमेनमा हुनुहुन्थ्यो, दुईजना म्यानमा हुनुहुन्थ्यो र एकजना एउटा घरको दुईजना सदस्य हुनुहुन्थ्यो घटना हुनेमा र एकजना एउटा घरको एकजना हुनुहुन्थ्यो र उहाँहरूको ज्यान गएको लगातार हामीले चाल पाएपछि हामीले सबै प्रशासनलाई हामी बिडिओ साहब, एसडिएम साहब र हामी पुलिस प्रशासनलाई खबर गऱ्यौँ र हामी गाउँले पनि भेला भयौँ।
र टोटल यो गाउँमा कतिवटा घर प्रभावित बनेको छ र उनीहरूलाई कहाँनिर सेटलमेन्ट गरिएको छ?
हामीले त्यसको बादमा हामीले सबै उयो गरेपछि सबै प्रशासन आएपछि यो पहिरोको टपबाट वाप्परै चर्केकोले गर्दाखेरि हाम्रो जुन यो पहिरोको डाँडा बिचमा डाँडा छ र दुईवटा गाउँ परेकोले गर्दा वल्लोपट्टिको गाउँ डल्लै त्यही दिन सिफ्टिङ भएर हेलिपेडमा राखियो, लगभग 20 घर भने त्यहाँदेखि यतापट्टिको घर अहिले 37 हाउस होल्ड चाहिँ तपाईँको माथि हामीले कल्चर पार्टमा सबैजनालाई मिलाएर त्यहाँ प्रशासनहरू गरेर हामीले सबैजना डिपार्टमेन्टहरू लागेर अहिले त्यहाँनिर सबै सिफ्टिङ भएको छ त्यहाँ सुरक्षितको लागि। र यता 37 हाउस होल्डको चाहिँ घर गाईबस्तु जग्गा जमिन बिगारेको छैन र अहिले डेन्जर जोन भनौँ, अब हामी भाग्नु पर्दा कुनै हालतले पानी आएर माथि फुट्यो भने हामी यता पनि भाग्न सक्दैनौँ र उता पनि भाग्न सक्दैनौँ, उता खोला छ यता पहिरो छ। त्यसले गर्दाखेरि अहिले हामी एकदमै भयभीत पीडितमा छौँ, हामी पहिरो पीडितमा परेका छौँ र अहिले हामीलाई यहाँनिर गाईबस्तु पालिएको छ, सबैजनाको वस्तु पालेर खाने एउटा गाईबस्तु पालेरै कमाइ गर्ने एउटा चलन यहीँको त्यही मात्रै छ, यहाँको त्यस्तो ठुलो रोजगारहरू छैन। त्यसले गर्दाखेरि हामीलाई अहिले एकदमै बिहानै उठेर हामी 2-3 किलोमिटर जस्तो आएर गाई दुहुनुपर्छ र अहिले यहाँको दुधहरू पनि ग्वालामा निकाल्न सकिएको छैन, एकदमै पहिरो पीडितमा परिएको छ सर अहिले चाहिँ।
हुन्छ, thank you.
हुन्छ सर।
के डरलाग्दो होइन नि यो त। तर केही त देख्दैन। तर सानो सानो मान्छेहरूलाई गाह्रै हुन्छ।
के अरे सुरत पानी हो, त्यहाँबाट अगाडिको पेजमा सोममाया लिम्बू, दुर्गामाया राई, नर्मान राई, नर्मान गुरुङ।
यो चाहिँ घरै थियो कि के हो त्यो? छेउछाउ ग्यारेज हो।